यति बेला तपाईँहरू टुरो हुनुभयो।
किन टुक्रो हो नि?
दुर्गा प्रसाईलाई समातिसकेपछि त समर्थकहरू त टुरो भयो नि त, भोलिको आन्दोलन थियो।
होइन, यो दुर्गा प्रसाईको मात्र समर्थकहरू होइनन्, यसमा अन्याय, अत्याचार, भ्रष्टाचार। ट्रान्सपरेन्सी इन्टरनेसनलले विगत लामो समयदेखि के भनिराखेको थियो भने नेपालका धेरै राजनेताहरूले स्विस ब्याङ्कमा र अन्य विदेशमा लगानी छ भनेर बारम्बार आएको न्युज हो र दुर्गा प्रसाईले पनि यसको प्रमाण छ भनेर भन्नुभएको। अब यो प्रमाण सत्य हो होइन र कसले पठायो? दुर्गा प्रसाई त एउटा दुर्गा प्रसाईलाई एउटा मिसन बनाएको पनि हुनसक्छ। जसरी हाम्रो जेपी राईलाई, जेबी होइन सरकारी ठग उहाँको नाम जीबी राईलाई चाहिँ मोरा बनायो, रविलाई मोरा बनायो, त्यसरी नै कुनै मान्छेलाई फेक डकुमेन्ट बनाएर चाहिँ पठाइदिएर दुर्गालाई फसाउने योजना गरे हो कि?
जीबी।
किनकि दुर्गा प्रसाई आफैले भनिराख्नु भएको थियो, मलाई यो देशमा फसाउने षड्यन्त्र छ, मलाई ज्यान मार्ने षड्यन्त्र छ। Thank God Durga Prasai, Nepal प्रहरीलाई धन्यवाद, साइबरलाई धन्यवाद, दुर्गा प्रसाईलाई समातेर जेलमा राख्यो, किनकि उहाँको ज्यान सुरक्षा भयो, नभए उहाँलाई त ज्यान मार्ने थ्रेट थियो, ज्यान बच्यो, त्यसलाई धन्यवाद दिनुहोस्।
ए त्यसो भए समातेको अहिले उहाँ गिरफ्तार भएको, हिरासतमा भएको ठिक हो?
ठिक हो, मेरो लागि ठिक हो,
तपाईँको लागि ठिक हो?
ठिक हो।
उहाँलाई मार्ने धम्की आइरहेको थियो,
धम्की होइन, उहाँको योग पनि थियो, मार्ने धम्की पनि आएको थियो र उहाँ आफैले बारम्बार भन्नुभएको थियो। अब तपाईँलाई म यो कुरा के भनौँ भने सम्मानित प्रधानमन्त्रीज्यूको नाममा यति ठुलो कुराहरू आइसकेपछि सम्मानित प्रधानमन्त्रीले जसरी रविलाई बाध्य बनाएर चाहिँ त्यहाँबाट निकाल्यो, पार्टीले बाध्य बनाएर निकाल्यो, त्यसरी नै उहाँले राजीनामा दिने कि नदिने? सक्षम प्रधानमन्त्री हो भने मेरो लागि यत्रो इन्टरनेसनल इस्यु भइसक्यो, त्यो नेपालले मात्रै बजाएको छैन, आज संसारले बजाएको छ। तपाईँ इन्डियन न्युज, अमेरिकन न्युजहरू हेर्नुहोस् त, सुन्दा सुन्दा मेरो देशको प्रधानमन्त्रीको यो हालत हुँदाखेरि मलाई दुःख लाग्यो, स्वाभिमानी म नेपाली भनेर गर्व गर्नुलाई दुःख लाग्यो।
तर तपाईँको प्रसाईले खुलासा गरेको सबै भिडियोहरू फेक हो रे, झुटो हो रे, उहाँको साइन पनि होइन रे, किर्ते हो रे।
फेक हो रे, यो
अब किर्ते मुद्दा चल्दैछ रे। 6-7 वर्षसम्म प्रसाईलाई चाहिँ अब जेल जाने सम्भावना पनि छ भनिरहेका छन्।
साँच्ची नै भने यो अपराध हो, साँच्ची नै भन्ने हो भने यो अपराध हो, यो भन्नु पनि अपराध हो। जबसम्म तथ्य सत्य आउँदैन, यहाँ हाम्रो रोनाल्ड्स भन्ने एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टबाट चेक जाँच भएर फोरेन्सिक टेस्ट भएर यो सत्य हो कि असत्य हो, असत्य हो भने दुर्गा प्रसाईलाई कसले पठायो? दुर्गा प्रसाई आफैले त बनाएको होइन, पठाउने व्यक्तिको पहिला उहाँलाई सम्मान। दुर्गा प्रसाई मात्रै होइन, हर अहिले भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, यिनीहरू शासकहरूको विरुद्धमा जो जो बोलेको थिए त्यसलाई हातगडी लाउने गरेको छ। मलाईसम्म बारम्बार थ्रेट दिएर मेरो श्रीमतीले इन्टरनेटसम्म अफ गरेर बसेका छिन्, मलाई घरबाट बाहिर निस्किन के अरे बन्देज छ भनेपछि म जस्ताहरू कति व्यक्तिहरू आज डरले बन्देजले चाहिँ लुकेर बस्नुभएको छ होला।
प्रधानमन्त्री जस्तो मान्छेको सही हो कि होइन, सत्य हो कि होइन, प्रमाण यसै खुलासा गरिदिने, आरोप लगाइदिने, प्रधानमन्त्रीको मानहानि गरिदिने, बेइज्जती गरिदिने,
त्यसलाई मानहानि भनिँदैन, त्यसलाई सम्मान भनिन्छ। यदि प्रधानमन्त्री यो केसमा मुछिनु भएको छैन भने त उहाँ जस्तो सम्मानित मान्छे को हुनुभयो त? यदि मुछिनु भयो भने चाहिँ के गर्ने?
उहाँले सबै मेरो सम्पत्ति।
इन्टरनेसनल ल्याब ल्याएर टेस्ट गर्नु पऱ्यो। किन? कि त प्रधानमन्त्रीज्यूले राजीनामा दिनु पर्यो, नभए त अहिले ब्युरोक्रेसी उहाँकै, प्रधानमन्त्री उहाँकै, उहाँकै प्रहरी उहाँकै, माथि न्यायाधिवक्ता सबै उहाँको। अहिले त त्यो झुटो हो भनेर त प्रमाणित गरेरै छोड्छ।
अब प्रमाण के हेर्न बाँकी छ र? तपाईँको खड्ग प्रसाद ओली भनेर प्रसाईले सार्वजनिक गर्नुभयो, उहाँको केपी शर्मा ओली भनेर अब आइसक्यो नागरिकता।
सुन्नुहोस्, तपाईँलाई भन्छु, मेरो महावीर थापा हुनु पनि, महावीर थापा हुनु पनि, तर मेरो नागरिकतामा महावीर थापा लेखेको छ। अनि त्यो इङ्ग्लिसमा लेख्दाखेरि खड्का के हो कि क हो, त्यो त इङ्ग्लिसमा लेखेको, त्यो मिस्टेक हुन्छ। उहाँको पुरानो नागरिकता खै? दुर्गा प्रसाईलाई फसाउनुको लागि नयाँ नागरिकता त अहिले पेस गरेको होइन, त्यहाँ पनि त शङ्काको विषय छ नि कि म यो भन्दैमा म पनि जेल जाने। अब खै जनताले त एउटा सम्मानित प्रधानमन्त्री भएपछि जनताले उहाँलाई नजर लाउने र उहाँले गरेका प्रत्येक कामहरूको खण्डन गर्ने हाम्रो अधिकार खै?
उहाँको नागरिकता नै केपी शर्मा ओली हो रे के, नागरिकताको नामै हामीलाई सुनेको नागरिकता आएको
कसले भनेको? खड्का प्रसाद ओली भनेर हामीले विद्यार्थी कालदेखि एउटा यस्तो व्यक्ति छ जुन व्यक्तिले चाहिँ 18 वर्षको उमेरमादेखि नै एउटा यस्तो संस्थामा लाग्यो, आफ्नै चाहिँ गुरुबालाई चाहिँ बन्चरो हानेर मार्यो, 14 वर्ष जेल बस्यो भनेर त हामीले पढेको हो त। त्यो नाम त खड्का प्रसाद ओली थियो, केपी शर्मा ओली भनेर त भर्खरै आएको। यो कुराहरूलाई हामीले नबुझिकन त्यत्तिकै हावाको तालमा, फेरि तपाईँहरू जस्तो पत्रकारहरूले नबुझिकन यसरी हावाको तालमा नभनिदिनु होला। सत्य तथ्य नेपाल प्रहरी छ, ब्युरोक्रेसी छ, उनीहरूले हेर्नुहोस्। त्यो त म अझै यो भन्छु, यो कुरामा इन्टरनेसनल फोरेन्सीहरू ल्याएर टेस्ट गर्नु पर्यो, कम्बोडियासम्म पनि जानु पर्यो,
होइन प्रसाई। ए कम्बोडिया पनि जानु पर्यो।
कम्बोडिया पनि जानु पर्यो। किनभने विभिन्न,
को जान्छ? तपाईँहरू जानुहुन्छ? दुर्गा प्रसाईको मान्छेहरू जान्छन्?
किन दुर्गा प्रसाईको मान्छे? नेपाल सरकार खोइ, नेपाल सरकार खोइ, नेपालको ब्युरोक्रेसी खोइ।
को जाने?
केही दिन अगाडि पूर्व आइजिबीले भन्नुभएको थियो हाम्रो ट्रिटी नै छैन, ट्रिटी नै नभए पनि मैले शर्मिन्द्र खनालले बक्कैता च्यालेन्ज दिएर बोल्नुभएको थियो। शर्मेन्द्र खनालले मेरो पालामा मैले मलेसियाबाट मान्छे ल्याएँ त्यो बेला ट्रिटी चाहिएन, मेरो पालामा फल्ना ठाउँबाट मान्छे ल्याएँ त्यो बेला ट्रिटी चाहिएन, अहिले ट्रिटी किन चाहियो, यो भगाउने अभियोग हो भनेर त पूर्व आइजिबी डिआइजीहरूले भनिराखेका छन् भने यो राज्य कसरी चलेछ? म त त्यो विभागमा होइन नि त।
गुरुबा अब के होला? माउलाई, बाघलाई, सिंहलाई, दुर्गालाई त समातेर कोच्यो, प्रहरी हिरासतमा छन्। भोलिको आन्दोलन हे व्यवस्थै परिवर्तन गर्छु भन्ने दुर्गा प्रसाईको थियो।
अब हुन्छ, यही हो।
अब माउ नै भित्र गएपछि चल्ला चल्ली त बिचल्ली भए, केही गर्न सक्ने भएनन् जस्तो छ।
होइन, सुन्नु न, सुन्नु न, एउटा
के गर्नुहुन्छ तपाईँहरूले? के गर्लान् जस्तो लाग्छ प्रसाईका समर्थकहरूले?
कुरा, अब समर्थकहरू होइन कि यो देशलाई माया गर्ने, यो देशको माटोलाई माया गर्ने, भ्रष्टाचारको विरुद्धमा उठिने सबैले के गर्छन्, अबको दिनमा आउनुहोस्। यो सरकारको दुर्भाग्य हो, योग पनि, यो राज्यको योग पनि त्यही छ। त्यसैले मैले बारम्बार भनेको छु, 82 काट्दैन 84 आउँदैन भनेर। यो ध्रुव सत्य हो। विनाशकालीन विपरीत बुद्धि, उँधो जान लागेको सरकार हो होइन, यो उँभो जान लागेको सरकारलाई योभन्दा बढी नबोलौँ होला।
खुकुरीको धारमा बसेर हिँड्न किन मन लाग्यो दुर्गा प्रसाईलाई? तपाईँलाई के लाग्छ?
कसलाई
यसरी मलाई समाउँछ, यसरी मैले प्रधानमन्त्रीको यो नभएको कुरा पर्दाफास गर्दाखेरि मलाई समाउँछ भन्ने कुरो किन नबुझे?
हो? ठ्याक्कै तपाईँलाई भगवान्ले यो बाणी कहाँबाट दियो? खुकुरीको धारमै बसेर मेरा हजुरबाउ, तपाईँका हजुरबाउ, तपाईँका हजुरआमाहरूले बचाएको यो देश हो, यो राष्ट्र हो, यो भूमि हो, त दुर्गा प्रसाई किन बसेको? प्रत्येक नेपाली अब खुकुरीको धारमा बस्न जरुरी छ। सत्य तथ्य छानबिन गर्न जरुरी छ। यदि प्रधानमन्त्री दोषी हो भने प्रधानमन्त्रीलाई पनि हातगडी लाउनुपर्छ। हामी जस्तो यो देशको आवाज, बुलन्द आवाज गर्नेलाई मात्र होइन क्या, सत्य तथ्य के हो यो त हुनु पर्यो नि। किनभने दुर्गा प्रसाईले यति अहिलेदेखि होइन, वर्ष दिन अगाडिदेखि भन्दा इन्टरनेसनल न्युज एजेन्सीहरूले लेख्दाखेरि एकचोटि पनि प्रधानमन्त्रीले यस बारेमा किन बोल्नु भएन, यसको छानबिन गर भनेर किन गर्नु भएन?
प्रधानमन्त्री भनेको नबोली नबोली काम गर्ने मान्छे भनेर पुष्टि भयो नि त। अब उहाँले बोल्दै नबोली हिजो नै हाल्दै प्रसाईलाई जेलमा।
जब मेरो मान्छे मात्रै हाल्ने कि देश बनाउने त? बोला जति काम केही पनि नगर्ने, नबोला जति काम गर्ने, उहाँको विरोधमा कसले बोले कि हाल्ने? यो त राणा शासनमा पनि यस्तो भएको थियो। तानाशाही व्यवस्था त अहिले देखियो। नेपाली काङ्ग्रेसहरू जस्तो यस्तो प्रजातान्त्रिक सङ्गठन यस्ता तानाशाहीसँग किन लागेका छन्?
अनि नेपालको कानुनमा प्रधानमन्त्रीलाई राष्ट्र,
यो भन्नु स्वयं शेरबहादुर देउपाको योग थियो प्रधानमन्त्री हुनु, त्यो योगलाई आफैले काट्ने।
सुन्नु न, नेपालको कानुनमा प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई गाली गर्न पाइँदैन रे। या न कि मैले तपाईँलाई पनि गाली गर्न पाउँदिनँ, तपाईँले पनि मलाई गाली गर्न पाउँदैन। हे केपीलाई लोध गाली गरे प्रसाईले, त्यही कारणले समातेको हो कि के लाग्छ तपाईँहरूलाई?
Please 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 प्लिज, नेता भनेको को हो? जनताको कमारा होइन? नेता भनेको को हो?
सेवक हो, सेवक, जनताको सेवक,
जनताको सेवक। जुन सेवकलाई यो सेवा गर भनेर पठाएको थियो, उसले नगरेपछि जनताले गाली गर्नु स्वाभाविक होइन। त्यो पचाउनु पर्दैन, त्यो पचाउनु सक्नु पर्दैन हजुरबाले।
राष्ट्रभक्ति देशभक्ति भएका केपी ओली जो नालापानी नि भनौँ अथवा चुच्चे नक्सामा झुकेनन्,
को हो? त्यही भएर टनकपुर, बेचे, कोशी
भारतको तपाईँको नाकाबन्दीमा झुकेनन्, त्यस्तो व्यक्तिको लगानी बाहिर छ, जसले तपाईँको आफू मरेपछि नेपाली जनताको लागि सम्पत्ति राज्यलाई भनेर दिइसकेका छन्, त्यस्तो व्यक्तिलाई तपाईँहरूले अपराधी बनाएर उसको चाहिँ लगानी छ बाहिर भनेर प्रसाईले देखाइदिइसकेपछि समाते हो जस्तो तपाईँहरूलाई लाग्दैन?
कहाँ हो? कहाँ कहाँ कुन चाहिँ? ए यस्तो सम्मानित व्यक्ति भए 3 करोडको चस्मा लाउनु, 1 लाखको जुत्ता लाउनु, 50-55 लाखको चस्मा लाउनु, उहाँलाई लाज लागेन? जनताको अगाडि लाज लागेन?
कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो कि त्यो पैसा कहाँबाट आयो?
आकाशबाट आयो, हावाबाट आयो, कहाँबाट आयो, कहाँबाट आयो?
हो, त्यो सत्य तथ्य जान्ने जनताको अधिकार हो कि होइन भन्नुहोस्, हो कि होइन? जनताले जान्न पाउनु पर्छ कि पर्दैन?
पैसै छैन भन्न छ नि, तपाईँ कहाँबाट आयो?
पैसै छैन भने मसँग 3 करोडको के अरे चस्मा छ, 55 लाखको घडी छ, 1 लाखको जुत्ता छ, 800 रुपियाँको जुत्ता लाएर बसेको छु, छ।
अनि तपाईँ प्रधानमन्त्री हुनु नि त।
53 वर्षदेखि मिहिनेत गर्छु, लाखौँ रुपियाँ ट्याक्स तिर्छु सरकारलाई,
त्यो प्रधानमन्त्री भइसकेपछि अगाडि पछाडि सुरक्षाकर्मी हुन्छ, पुलिस आर्मी लाग्छ, ओर्छ, सम्मानीय हुन्छ, उहाँलाई गिफ्ट दिन्छ नि, यताउति हुन्छ, अनेक हुन्छ नि।
अनि पैसा कहाँबाट आउँछ? प्रधानमन्त्री भन्दैमा पैसा आउँछ? कसले टिप दिन्छ? तपाईँले दिनुहुन्छ? भात खाने तपाईँ महिनाभरि मिडिया चलाएर $100 आउँछ, $100मा पनि 18% काट्छ, $82 तपाईँलाई भात खान पाएको छैन, कसले दिन्छ?
नागरिकतै नि मिस्टेक छ अरे के? केपी शर्मा ओली हो किन खड्ग प्रसाद ओली भनेर मेरो नाम मुछे भन्ने कुरो छ।
कसको नागरिक? उहाँको नाम 100% खड्का प्रसाद ओली भनेर हामीले पढायो हो। अब अहिले बिचमा आएर चेन्ज गरेर जस्तो एकजना नेताले अब मेरो नाम के लेख्छु, मेरो जातको पछाडि के लेख्छु भन्नुभएको थियो नि, अब यो देशमा त्यो गर्न पाए, त्यो गर्नु भएन भन्ने चाहिँ के प्रमाण छ? के प्रमाण छ? उहाँको जुन अहिले देखेको नागरिकता त मैले नयाँ देखेको छु, मलाई पनि सत्य थाहा छैन तर नयाँ देखेको छु, त्यो पुरानो प्रिन्ट त होइन। मेरो नागरिकता झिकौँ हेर्नुहुन्छ?
तर तपाईँको भनाइअनुसार खड्ग प्रसाद ओली नै प्रधानमन्त्रीको नाम होइन भने त खड्ग प्रसाद ओली भने त को हो, को हो, किन पक्रेको त दुर्गा प्रसादलाई?
त्यो व्यक्तिको हो त नि। यो 7 गतेको उहाँ
अब त्यसो भए त खड्ग प्रसाद ओली भनेको अर्कै व्यक्ति भयो।
नातिसँग हजुरबा डराएर नाति शक्तिशाली भयो।
तर साइन किर्ते छ अरे के? साइन केपी ओली लेखे नि त त्यहाँ फेरि छ।
ए तपाईँ हो छ रे रा नभन्नु
हामीले हेरे फिल्म हेर्नु भएन तपाईँले?
कि। अनि फिल्म हेर्नेमा तपाईँले के तपाईँको हजुरबाको साइन पहिलाको के थियो हेर्नुभएको थियो? हेर्नुभएको थियो? हेर्नुभएको थियो?
हामीले हजुरबाउ त देखेन, के हेर्नु नि हजुरबाउ नै।
होइन, उहाँकै साइन कस्तो थियो तपाईँले हेर्नुभएको थियो? हेर्नुभएको थियो? हेर्नुभएको थियो? अनि फटा कुरा नगर्नुहोस् न यार, फटा पत्रकार यार,
फटान नभन्नु न।
के सत्य भन्दैछु, तपाईँले हेर्नुभएको थियो पहिला? हो रे रा रु नभन्नुहोस्, सत्य तथ्य न्यायालयलाई असर पर्ने कामहरू तपाईँहरू नबोलिदिनुहोस् प्लिज। नेपाल प्रहरीलाई सक्षम भएर यो के हो, इन्टरनेसनल ब्युरोक्रेसी ल्याउनु पर्यो कि अब फोरेन्सिक टेस्ट हुनु पर्यो। प्रधानमन्त्री स्वयंको उहाँको हस्तक्षेप हो कि होइन, त्यो नागरिकता हो कि होइन, इन्टरनेसनल, नेपालको पनि होइन, इन्टरनेसनल ब्युरोक्रेसी ल्याउनु पर्यो।
कसरी अगाडि बढ्दा ठिक होला त? अब प्रसाईले, दुर्गा प्रसाईले अब उहाँ केही गरी हिरासतबाट निक्लिए भने, धरौटीमा छुट्यो भने कसरी अगाडि बढ्दा ठिक होला?
प्रधान हो दुर्गा प्रसाई त धलटीमा नछुटुन् क्या, जेलै बसुन्, त्यो राम्रो हो। उहाँको लाइफ पनि सेफ हुन्छ, यहाँ जनता पनि उठ्छन् क्या।
अनि माउ नै थुनिराखेपछि चल्लाचल्लीको के हालत हुन्छ?
ए तपाईँ के कुरा गर्नुहुन्छ?
के गर्ने, कसरी अगाडि बढ्ने बाटो देखिन परेन, देखाउनु परेन?
ए 46 साल अगाडि चाहिँ थुनेका थिएनन्, अहिलेका प्रधानमन्त्रीलाई पनि थुनेका थिए, गणेशमान सिंहलाई पनि थुनेको थिए, गिरिजालाई पनि थुनेको थिए, बिपीलाई पनि थुनेको थिए। कि बिपीलाई थुने भन्दैमा र के अरे देशमा प्रजातन्त्र आएन र?
जेल जाँदैमा ठुलो कुरो हो?
केपी शर्मा ओलीलाई, हाम्रो सम्मानित प्रधानमन्त्रीलाई
सुन्नु न, पटक पटक जेल जानु नै ठुलो कुरा हो, जोगिन पर्दैन।
हो, पहिला पहिला मेरो हजुरबाउको पालामा जेल जान डराउँथे, पैसा राख्थे डालामा, जेल जान डराउँथे, किनकि त्यहाँ अपराध गरेका अपराधीहरू मात्रै। अहिले त उच्च विचार राख्ने, नयाँ विचार राख्ने, स्वाभिमान नेपाली भिजन भएका, मिसन भएकाहरूलाई मात्रै होइन, के निरअपराध अपराधै नगर्ने मान्छेलाई मात्रै जेल राख्यो भने जेल बस्नु त अब मेरो पनि स्वाभिमान हो, मलाई पनि समातेर लगिन्छ, स्वाभिमान हो जेल बस्नु। स्वाभिमानी नेपालीले मात्र अब जेल बस्छ। चोर डाका फट्टा भ्रष्टाचारीहरू त सबै बाहिर छन् त, कसलाई थुनिया छन्?
तपाईँ हिजो रातभरि सुत्नु भएन अरे, धुरु धुरु रोएर बस्नु भयो अरे।
किन रोनी? म मर्दाको छोरा हो भनेको।
दुर्गा प्रसादलाई समातेर
छ्या,
गिरफ्तार गरेपछि हिरासतमा राखेपछि
किन रोनी? किन रोनी? किन रोनी?
दुर्गा प्रसाईको तपाईँ भक्त हो नि त।
म त भगवान्लाई धन्यवाद दिएर, तपाईँले सही भन्नुभयो, रातभरि म भगवान्लाई धन्य दिएँ, धन्यवाद छ भगवान्, तपाईँले दुर्गा प्रसाईको ज्यान जोगाउनु भयो, नेपाल प्रहरीको कस्टडीमा छ, न त गोली हानेर कसैले मार्थ्यो कि यत्रो कुरो। ल सरकारको विरोधमा आन्दोलन किन 7 गते?
त्यो कागजपत्र चाहिँ 10-20 हजारमा बनाएको कागजपत्र हो रे। प्रसाईले भन्दैछन् 1 करोड 11 लाख खर्च गरी यो प्रमाण निकाल्न भनेका छन्, तर केपी ओली समर्थकहरूले के भनिरहेका छन्, 10-20 हजारमा निकालेको हो भन्ने कुरो।
अब त्यो हो, त्यो सत्य तथ्य के हो? त्यो सत्य तथ्य के हो? दुर्गा प्रसाई महन्त
त्यो जसले निकाल्न सक्छ भन्छन्।
कसले निकाल्न सक्छ? मैले निकाल्न किन सकिनँ? तपाईँले निकाल्न किन सक्नु भएन? त्यसो भए रविको फेक इमेल आएको थियो, त्यसको छानबिन किन भएन? निर्मला हत्याकाण्ड मैले देखेको छु भन्दैमा सिआइबीमा लगेर घोक्रो ठ्याक लगाएर पागल किन बनायो?
मलाई नै बारम्बार घरमा थ्रेट किन आउँछ बाहिर ननिस्की भनेर। अन्य अभियन्ताहरू अहिले बाहिर बाटोमा देख्नुभएको छ, देख्नुभएको छ? बोलिस कि मरिस, थ्रेट छ आज राज्यलाई, राज्यले जनतालाई यसरी यसरी 21औँ शताब्दी
त्यसो भए तपाईँ चाहिँ मर्नको लागि डराउनुहुन्न, तपाईँ बोल्नुहुन्छ, पछि हट्नुहुन्न।
डराएको। मा कसम मेरो एक थोपा रगत हुनिजालसम्म रुद्राक्ष लिएर बसेको छु। म शिवभक्त हो, म मर्न डराउँदिनँ, म मर्न डराउँदिनँ। मेरो हजुरबाउले पनि मर्न नडराएर यो देश बचाएको हो, म पनि मर्न डराउँदिनँ, म पनि मर्न।
भोलि 7 गते के होला? 7 गते मङ्सिर 7 त तुइयो नि त, तुइयो।
मङ्सिर 7 हो, हजुरबा डराए के अपराध त गरेर छ नि त। सुन्नु न, मैले अपराध नगरिकन म प्रहरीको भेन देखेर डराउँदिनँ क्या। यदि उहाँले कुनै गलतै नगरेर मङ्सिर 7लाई डराएर आज दुर्गा प्रसाई अनि अन्य मान्छेहरूलाई अभियन्ताहरूलाई थुन्नु के जरुरत थियो?
उहाँ त डराएकै होइन, उहाँ त सरकार हो, राज्य हो। उहाँले त हेपा प्रविधिको अपराधिक गतिविधि गरेपछि उहाँले समाउँछन्,
ल ल उहाँ डराउँदै नडराएको भए अहिले माइती घरमा बोलाउनुहोस् न त।
सरकारले राज्यले समाउँछ। फेरि पर्सालाई साइबरले समातेको,
उहाँलाई पनि एक दिन समात्छ, इमान्दार र सक्षम उहाँलाई पनि समात्छ, उहाँलाई पनि समात्छ।
सिआइबीले समातेको, सिआइबीले पहिला पहिला साइबरले नै समातेको थियो, सिआइबीले समात्यो,
अब उहाँलाई पनि समात्छ सिआइबीले। राजीनामा दिनु पर्यो नि, राजीनामा दिनु पर्यो नि।
प्रधानमन्त्रीलाई समाउँछ।
सत्य तथ्य छानबिन गर भनेर इन्टरनेसनल फोर साँच्ची नै यो देशमा प्रजातन्त्र हो र राज्य र मुलुकको लागि काम गर्ने हो र जनतालाई स्पष्ट रूपले म भ्रष्टाचारी होइन, भ्रष्टाचारीको मुख हेर्दिनँ, मेरो कमोडीमा लगानी छैन भन्नको लागि त इन्टरनेसनल फोरेन्सीहरू ल्याएर यो सत्य तथ्य के हो भनेर इन्टरनेसनल, नेपाली होइन, उहाँले राजीनामा दिएर
तर कतिले आरोप लगाएका छन् होइन गुरुबा, होइन तपाईँको कतिले आरोप लगाएका छन् दुर्गा प्रसाईले चाहिँ अब भोलि आन्दोलन गर्ने भनेर गफ ठोकिहाले, है व्यवस्थै परिवर्तन हुन्छ, अब मान्छे पहिलाको भन्दा धेरै आउँछ भने कोही नआउने, सुन्नु सुन्नु, कोही नआउने भइसकेपछि, मान्छे धेरै नहुने भइसकेपछि आफै जानी जानी नि केपी ओलीको भण्डाफोर गरे जसरी मलाई जेल हाल्छ अनि म बच्छु भन्ने तरिकाले त्यो कुरा यो पर्दाफास गरे भन्ने कुरा नि आएको छ।
हो त्यही पत्रकार महाशय, तपाईँ आफैको लोकप्रिय भिडियोमा तपाईँको च्यानल कुन हो भन्नुहोस् त, नाम भन्नुहोस् त, किन डराउनुहुन्छ?
एसबीए नेपाल
हो, तपाईँकैमा दुर्गा प्रसाईको बथान बथान हजारौँको सङ्ख्यामा कति दृष्टि खिच्नुभयो। रौतहटमा भएको, अस्ति भर्खरै लुम्बिनीमा भएको, झापामा भएको आन्दोलन, पोहोरको मङ्सिर 7 गते देखिहाल्नु भएको थियो त। अनि यसपालि आउँदैन भने त्यो डराएर पोहोरको मङ्सिर 7लाई हेरेर डराएर पोहोर मङ्सिर 7 गते छोटो केही महिना अगाडि नै मङ्सिर 7 भनेकोमा त्यति आए, अहिले त एक वर्षदेखि नै गर्दै आएको भने 5 लाख मान्छे उतार्छु भन्नुभएको थियो।
एउटा न्यु पनि हो नि त, मलाई थुन्दिहाल्यो मैले गर्न सकिनँ भनेर एउटा कारण बनायो हो कि
डरे त्यो त जता लगे पनि भयो।
कतै कतैबाट आन्दोलनको लागि केही मालपानी झरे पनि थियो कि।
यस्तो क्या, मैले पानी भनेर झुक्किएर होइन रक्सी खाएँ भने गनाउँदैन थियो रक्सी, चुतिया बनाउने मान्छेलाई पानी भनेर झुकेर खाइदिएको रक्सी पो रहेछ यार, घुट्टै गयो मलाई त लागिहाल्यो। त्यो नाटक गर्न पाइन्छ, रक्सी गनाउँदैन।
तपाईँहरूको माइती घरमा आएर उफ्रिने कराउने सरकार व्यवस्था ढाल्ने भन्ने कुराहरू रोकिए, अब अन्त्य भयो होइन?
कहाँको अन्त्य हो नि?
केही गर्न सक्नुहुन्छ?
अब जागे
के छ, के प्लानिङ भइरहेको, के कुरा भइरहेको छ?
8 गते, सुन्नुहोस् सुन्नु,
दुर्गा प्रसाईलाई भेट्नुभयो, भेट्न जानुभयो,
किन जानु म, किन जानु म? राज्यको राज्य
माया लाग्दैन? देशको योद्धा हो भनेर हिँड्नुहुन्छ उहाँले, देशभक्तिकै कुरा त गर्नुहुन्छ, त्यो त जनताले देखाएको छ, जनताले जज गरिराखेको छ होइन?
सबैलाई माया लाग्छ, बालेनको पनि माया लाग्छ। सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने नि, माया सबैको लाग्छ होइन, तर मलाई माया पनि यो ब्युरोक्रेसी पनि लाग्छ नि त। उहाँलाई जसरी अहिले निरपक्ष छानबिन गर भनेर म आवाज उठाउने, अनि म नै गएर अदालत घेर्ने, म नै गएर ब्युरोक्रेसी घेर्ने, त्यो त उहाँ नै चोर भएको रहेछ, त्यो भएर समर्थन ल्याएको भने निरपक्ष छानबिन गर्न दिनुपर्छ, छानबिन गर। तर प्रधानमन्त्री आफैले पनि स्वयं राजीनामा दिएर जसरी अहिले दुर्गा प्रसाईको अभियान मौन बसेको छ नि, त्यसरी नै उहाँ पनि राजीनामा दिएर मौन बसेर नेपाली काङ्ग्रेसको
भोलि त एमालेकै जनसागर छ फेरि माइती घरतिर एमालेकै जनसागर छ।
कहाँ हेरौँ न, हेरौँ न, हेरौँ न, किने त भइहाल्छ नि दुई चारजना, स्वतः आउनु पर्यो नि, हेरौँ न त कति हुँदो रहेछ, कति हुँदो रहेछ हेरौँ न त। च्यालेन्ज।
ल ठिक छ। तपाईँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद। भोलिको दिनमा के हुन्छ, दुर्गा प्रसाईलाई कसो हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ, सरकारले के गर्छ, राज्यले के गर्छ, त्यो सबै हामी हेर्नेछौँ, जनतालाई बुझाउनेछौँ। कोही पनि अन्याय अत्याचार भनौँ अथवा जस्तो न्याय नपाउने भन्ने कुरा भएन होइन।
एउटा कानुनी मान्य सिद्धान्त छ,
सबैले न्याय पाउनुपर्छ, अपराध गरेको छैन भने न्याय हुनुपर्छ। अब यो कुराहरू के हो, अब छानबिन भइराखेको छ, होला केही डिसिजन निक्लेला।
एउटा कानुनी मान्य सिद्धान्त छ। हजारौँ अपराधी छुटुन् तर एकजना निर्दोष नफसुन्, होइन?
हो, निर्दोषी नफसुन्, दोषी नहुन् भन्ने कुरा हाम्रो हो, सरकारको होला, राज्यको होला।
एकजना निर्दोष नफसुन्। यदि सम्मानित प्रधानमन्त्रीज्यू, यदि सम्मान सुन्नुहोस् प्लिज, यो जनताको सामान्य प्रधानमन्त्रीको कानमा पुगोस् यो कुरा। सम्मानित प्रधानमन्त्री साँच्ची नै यो देशको सम्मानित प्रधानमन्त्री हो र उहाँले भ्रष्टाचार नगर्ने हो र भ्रष्टाचारीहरूको मुखै नहेर्ने हो र भ्रष्टाचारीहरूलाई संरक्षण गरेको होइन मैले भन्ने हो भने उहाँले तत्काल राजीनामा दिएर चाइनाको भ्रमणलाई पनि रोकेर तत्काल राजीनामा दिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर, अर्थात् जनताले चाहेको
चाइना जाँदै हुनुहुन्छ केपी ओली अब?
त थाहा छैन तपाईँलाई?
अस्ति भन्दै थियो भन्न त पत्रकार सम्मेलनमा।
तपाईँलाई केही दिन अगाडि
तर यो सबै कुरो कसरी थाहा हुन्छ हौ पर्सालाई? पर्सालाई कसरी थाहा पाउनु?
उहाँले भने प्रत्येक नेतालाई सिरानीमा राखेर सुतेको छु भनेर प्रत्येकचोटि भनिरहेको थियो, कसरी थाहा हुन्छ भने तपाईँ ठिस हो क्या यार, पत्रकार हो कि ठिस हो यार, आफै खिच्नुहुन्छ नि कसरी भनिराखेको छ भन्नुहुन्छ यार।
मैले भनेको कसरी थाहा पाउनुहुन्छ भन्ने कुरो चाहिँ भने
हामी जस्तो अभियन्तालाई थाहा छ, के अरे अमेरिकाबाट पहिलो पहिलो दिन चाहिँ आर्मी आयो, त्यहाँपछि फेरि अर्को आर्मी, 2 दिनपछि अर्को आर्मी आयो, सिधै बौद्धमा गयो, होइन? यो हामी जस्तो मान्छेलाई थाहा छ, दुर्गा प्रसादलाई थाहा हुँदैन
तपाईँ दुईतिर कुरा बुझ्नुहुन्छ कि क्या? दुईतिर मिल्नु भएको क्या तपाईँहरू?
को?
राज्यतिर पनि मिले कि क्या हो, अनि यता पनि मिले कि क्या, अनि कता कता कुरो लाउनुहुन्छ कि क्या?
हामी जस्तो सुन्नु न, मैले तपाईँहरूलाई बारम्बार भने तपाईँहरू गुगलमा सर्च गर्नुहुन्छ, स्पाई लाउनुहुन्छ, हामी तपस्या गरेर छर्लङ्गै देख्छौँ यो देशमा अपराधी के। तपाईँको मनसाय के छ, तपाईँले के बोलिराख्नु भएको छ, के भावले मलाई पेलिराख्नु छ, त्यो पनि मैले बुझिराखेको छु।
बुझ्नु भएको छ है?
किन नबुझ्ने? अनुहार हेरेर तपाईँको सात पुस्ता भनिदिने मान्छे मलाई सोध्नुहुन्छ के भन्नु पर्यो?
के छ त अलिकति एक दुईवटा कुरो भनिदिनु नि त।
तपाईँ जस्तो अपराधीको दामको लागि जे पनि काम गर्ने मान्छेलाई के भन्नु पर्यो?
कसरी अपराध?
घरि कहीँ गएर कुटाइ खाएको छ, हा म प्र्याङ्क गर्न आएको छु भनेछ, कोही बेला गर्लफ्रेन्डसँग झुन्डेर बस्छ, अनि तपाईँ जस्तो पनि के मैले भविष्यवाणी गर्ने, लाज लाग्छ, नबोल्नुहोस् तपाईँ, राख्नुहोस्।
तपाईँ जे पाए त्यही नबोल्नु है।
होइन, यथार्थ सत्य त्यही हो। तपाईँको नाम के हो?
कसरी हुन्छ?
तपाईँको नाम जनताले गर्ने नाम लुकाएर नभन्नुहोस्।
एसबिए नेपाल, एसबिए नेपाल, नाम महावीर थापा।
होइन होइन, तपाईँको आफ्नो नाम भन्नुहोस् न। होइन होइन, तपाईँको नाम भन्नुहोस्।
यो खराब बोल्ने तपाईँ, खराब बोल्ने, जे पाए त्यही बोल्ने तपाईँ
तपाईँ आफ्नो नाम भन्नु डराउनुहुन्छ किनकि तपाईँ अपराधी हो, तपाईँ हो।
हो, तपाईँलाई समात्छ अब।
मेरो नाम महावीर थापा हो, होइन?
ल,
मेरो नागरिकताको नाम पनि महावीर थापा हो, होइन?
हाम्रो
म यो देशको राष्ट्रभक्त हुँ।
नेपालको प्रधानमन्त्री केपी ओलीमाथि उहाँले अनेक कुराहरू गरिरहनु भएको छ।
ल ल ल, सुन्नुहोस् न,
राज्यको ध्यान महावीर थापा धर्मगुरुमाथि पनि जाओस्।
स्वाभिमानी मात्रै यो देशमा जेल जान्छ, अपराधी त बाहिर बस्छ। म पनि स्वाभिमानी मध्येमा पर्छु।
ल, राज्य सरकार छ भने हामीले यही भिडियो मार्फत आग्रह गऱ्यौँ, हामीले
जय होस् यो देशको, जय होस् नेपाल सरकारको, जय होस् राज्यको। मलाई जेल थुन्नुहोस्, यही बोलेको कुरामा मलाई जेल थुन्नुहोस्, किनकि म स्वाभिमानी भन्छु। जय होस्, मलाई जेल थुन्नुहोस् किनकि मलाई स्वाभिमानी भनेर चिन्छ।
के गरौँ, फिर्ता गरिदिउँ कि नगरौँ? नथुन्नुहोस् भनिदिउँ कि थुन्नुहोस् भनिदिउँ?
थुन्नुहोस् भन्नुहोस्। तपाईँहरू त दाम खानुभएको छ, उहाँसँग नजिक पनि छ, भन्नुहोस् न गएर, अहिले फोन लगाइहाल्नुहोस्।
तपाईँले देखेको छ तपाईँहरू प्रमाण बेगर कृत्य गर्ने, प्रमाण बनाउने गर्ने यताउति सङ्गठनको कुरा निकाल्नुहुन्छ।
हो त, देखेको छ त। तपाईँहरू जस्तै खुरापात हो नि, तपाईँहरू जस्तै खुरापात हो नि, तपाईँहरू जस्तै खुरापाती हो त। गएर माताहरूको भिडियो खिच्ने, अरूलाई मिन्स भयो भने नाइजो भन्ने, अनि मिन्स भएको मातालाई प्याड लगाएर चाहिँ आसनमा राखेर दाम कमाऊ भन्ने, तपाईँहरू जस्तो खुरापातीले यो राज्य बिगारेको, धर्म बिगारेको।
तपाईँलाई समात्न सक्छ यो इन्टरभ्यू जाँदै गर्दा।
ल समातोस् न, बालै भएन।
के भन्न चाहनुहुन्छ भन्नुहोस्, लास्ट अन्तिमसम्म भन्नुहोस्,
ल भन्दैछु त, बालै भएन। म स्वाभिमानी बन्न चाहन्छु कि मलाई जेल हाला के सरकार?
सच्याउनुहोस् कुरा, सच्याउनुहोस्।
सच्याउँदिनँ, सच्याउँदिनँ, सच्याउँदिनँ।
प्रधानमन्त्रीलाई राम्रो भनिदिनुहोस्, प्रधानमन्त्रीको तारिफ गर्नुहोस्।
किन किन गर्ने तारिफ? तपाईँले बाध्य बनाउने, खुकुरी ल्याएर गर्ने, अस्ति गौशाला जस्तै कागज देखाउँछ मार्न लाने।
अहिले त प्रधानमन्त्री हुनुहुन्छ नि त, भोलिको दिन पुष्टि त हुन पर्यो नि त पहिला।
अनि के प्रधानमन्त्री भन्दै मान्छेलाई सेर्न पाइन्छ? प्रधानमन्त्री भयो भन्दैमा मान्छेलाई सेर्न पाइन्छ?
कहाँ सेरेछ तपाईँले देखेछ?
सेरेको छैन। दिन ढाडे आवाज बोल्ने।
हावा कुरो नगर्नुहोस् तपाईँ।
ए किन छैन?
ल भोलि सच्याउनु भए सच्याउनुहोस्, हामी नत्र अन्तर्वार्ता रोक्छौँ।
सच्याउँदिनँ। बाल भएन, बाल भएन। हाल्नुहोस्, सिधै हाल्नुहोस्, नकाटिकन हाल्नुहोस्, सिधै हाल्नुहोस्।
भोलि तपाईँलाई समात्यो भने हामी दोष छैन, हामी जिम्मेवार छैन।
खुरापाती गरेर आइदिनु फेरि त्यो टोल मात्रै बनाउने काम नगर्नुहोस्।
होइन, राज्यले समात्यो भने हामी दोषी छैनौँ।
छैन के बालै भएन भने तपाईँलाई समात्छ, मलाई भने त तपाईँहरूको यहाँ जतिजना मिडिया हुनुहुन्छ नि, तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
तपाईँलाई हामीले करकापमा बोल्न लगाएको होइन। तपाईँले भन्नुहोस्, म मेरो राजी खुसीले मैले यो कुराहरू गर्दैछु भन्नुहोस्।
तपाईँहरूलाई अलिक सुन्नु न, तपाईँहरूलाई अलिकति लाज लाग्दैन?
होइन,
तपाईँ नै रुँदै हुनुहुन्थ्यो सर, मलाई उताबाट के अरे पत्रकार महासङ्घबाट चाहिँ पत्र आयो, दुर्गा प्रसाईको भिडियो खिच्यो, पत्रकार सम्मेलन गरेर भिडियो खिच्दा पनि हामीलाई यस्तो पत्र आयो, हामीलाई त बाँच्नै दिएन, अब त मिडिया खिच्नै हुँदैन।
हाम्रो
तपाईँ आफै अफलाइनमा मसँग रुँदै हुनुहुन्थ्यो।
सुन्नुहोस्, हामी ल्याप्चे गराउँदैनौँ, कागज गराउँदैनौँ। तपाईँले भिडियोमा बोल्नुहोस् कि यो मैले बोलेको कुरा मेरो राजी खुसीले बोलेको हो भन्नुहोस्।
के
केही भयो भने म आफै बेहोर्छु भन्नुहोस्।
म त तपाईँहरूको अगाडि उफ्री उफ्री भनेको स्वाभिमानी बन्न चाहन्छु कि त्यसैले मलाई जेल लैजाऊ सरकार भन्छ।
ल ठिक छ, तपाईँको कुरा दर्शकले पनि जज गर्दैछ, यो राज्यले नि हेर्नेछ, के हो कसो हो उनीहरूले पनि आफैले छुटाउनेछन्।
किनकि आजको जेलहरू स्वाभिमानी नेपालीहरू बस्ने भए क्या, जोसँग विचार छ, भिजन छ, मिसन छ, त्यस्ता व्यक्ति मात्रै जेल बस्ने भए त म पनि त्यो व्यक्ति मध्येमा एक पर्न चाहन्छु। सरकार लैजाऊ न मलाई जेल, सरकार मलाई लैजाऊ न जेल, म पनि स्वाभिमानी बन्न चाहन्छु।
तपाईँ बाहिर बस्नु नसक्ने भइसके, दुर्गा प्रसाईसँगै गएर बस्नु मन लाग्यो तपाईँलाई?
अब मार्छ कि हात? होइन, सबै आज तपाईँका जति पनि उच्च विचार लिएर भिजन लिएर बसेका त जेलै छन् नि त। एउटा
होइन, दुर्गा प्रसाईसँगै गएर बस्नु मन लाग्यो तपाईँलाई?
किन दुर्गा प्रसाई ए जेल मेरो बाउको हो र मलाई जहाँ भने त्यहीँ राख्ने?
लिएर जाऊ सरकार भनिराखेको छन्।
नेपालमा कतिवटा जेल छ, दुर्गा प्रसादले कहाँ राख्ला, मलाई कहाँ राख्ला?
ल भन्नु नि त, राजी खुसीले मैले बोले हो यो कुरा भनेर भन्नु।
राजी खुसीले बोले त हो नि, तपाईँले कर लाएर बोले हो र? क्यामेराले देखिरहेको छ, मेरो घाँटीमा फुकिराखेको छ र। अनि के को नाटक गर्नुहुन्छ? राख्नुहोस्, बन्द गर्नुहोस्।
ल धन्यवाद।
धन्यवाद।